Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाह केही दिन अघि भारतको भ्रमणमा हुँदा जेड स्तरको सुरक्षा दिएको नेपालमा नेताहरूले ज्यादा चिन्ता भएको छ। जेड प्लस उच्च एवं महत्त्वपूर्ण मानिने व्यक्तिहरूलाई दिने सुरक्षा हो। खास गरी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतमा पूर्व राजालाई दिएको महत्त्वप्रति आफ्ना निकटस्थहरूसँग व्यापक चिन्ता प्रकट गरेको बुझिएको छ। त्यस्तै शेरबहादुर देउवा, आरजु राणा र विमलेन्द्र निधि पनि भारतमा पूर्व राजालाई दिएको विशेष सम्मानलाई लिएर चिन्ता व्यक्त गरेका छन्। स्मरणीय छ, गत फागुनको पहिलो साता भारत भ्रमणमा गएका पूर्व राजा सोही महिनाको 18 गते स्वदेश फर्किएका थिए। उनलाई नयाँ दिल्ली स्थित विमानस्थलमा उत्रिने बित्तिकै जेड प्लस सुरक्षा दिएको थियो। उनी बसेको प्रिन्सेस होटलको बाहिर जेड प्लस सुरक्षा टोली अहोरात्र खटिएको थियो भने दिल्लीबाट पन्जाबको अमृतसर पुग्दा र फर्कँदा पनि उनलाई सोही सुरक्षाको व्यवस्था गरिएको थियो। भारतमा रहँदा उच्च स्तरीय भेटघाट तथा छलफलमा सहभागी भएका पूर्व राजाबाट भारतीय संस्थापनका प्रभावशाली एवं अति उच्च तहबाट नेताहरूसँग छलफल भएको बताइन्छ। कतिपय बैठक त सँगै दिल्ली पुगेका निजी सचिव सागर तिमिल्सिनालाई समेत सुइँको नदिकन भएको थियो। दिल्लीबाट फर्किएको दुई साता नबित्दै पूर्व राजा गत साता 9 चैत्र 2 गते काठमाडौँबाट झापा प्रस्थान गरेका थिए। झापामा रहँदा पूर्व राजाबाट विभिन्न व्यक्तिहरूसँग भेटघाट तथा छलफल भइरहेको बुझिएको छ। उनीसँग काङ्ग्रेस नेता विपिन कोइराला पनि गम्भीर वार्तालाप भएको जानकारी प्राप्त भएको छ। यो खबर घटना र विचारबाट साबर गरिएको हो।